Tiringo.
नमस्कार, म नविन पुतुवर, मृगौला पीडित। म हजुरहरूलाई आज मेरो दुःखको कहानी, जब जति पनि मैले रोग लागेपछि भोगेको दुःखहरू अथवा रोग लाग्नुभन्दा अगाडि भोगेको दुःखहरू हजुरलाई सानो कथा सरी म हजुरहरूलाई सुनाउन गइरहेको छु। कृपया हजुरहरूले एकदमै ध्यान दिएर सुनिदिनु होला। हस्, धन्यवाद।
नमस्ते, मेरो नाम नविन पुतुवर। मेरो जन्म विक्रम सम्वत 2056 साल 3 महिना 30 गते काठमाडौँमा भएको थियो। मेरो जन्म एउटा यस्तो गरिब परिवारमा भएको थियो। सामान्य दिनहरू काट्न नि एकदम गाह्रो पर्थ्यो। दिनहरू सामान्य कटिरहेको थियो। म बिस्तारै हुर्कँदै गएँ र मेरो पढाइ खर्च मेरो बुवा आमालाई एकदम भारी पर्न थालेपछि मलाई मेरो मामा घरमा राखियो। मेरो मामा घर माथि गाउँमा थियो। म त्यहाँको सरकारी स्कुलमा पढिरहेको थिएँ। मलाई एक्कासी मेरो स्वास्थ्यमा एकदम समस्याहरू आउन थाल्यो। त्यो बेला म 15 वर्षको थिएँ, कक्षा 8मा पढिरहेको थिएँ। मेरो खुट्टाहरू सुन्निने, टाउको सुन्निने, आँखा सुन्निने, पिसाबहरू एकदम छिटो छिटो आउने। हामी त्यसपछि थुप्रै हस्पिटलमा गयौँ, जचायौँ। लास्टमा पत्ता लाग्यो कि मेरो दुवै मृगौला खराब भएको रहेछ। अनि मेरो सम्पूर्ण परिवारलाई यो कुराले एकदम दुखी दुखी बनायो। सानो उमेरमा मलाई यस्तो रोग लागेको कारण मलाई यो कुराहरू डाक्टर, घर परिवार कसैले नि सुनाउनु भएन। मेरो मृगौला खराब भएको कुरा मलाई नसुनाएपछि मलाई के भइरहेको छ, कसो भइरहेको छ, मलाई केही पनि थाहा थिएन। म एकदम बेहोस अवस्था जस्तो थिएँ। मलाई एकदम गाह्रो हुने, सासहरू फेर्न गाह्रो हुने, अनि त्यसपछि सासहरू फेर्न गाह्रो भइराख्ने, अनि एकदम धेरै चापिरह्यो मलाई। त्यसपछि मलाई थाहा थिएन कि मलाई के भइरहेको छ, कसो भइरहेको छ, मलाई केही पनि थाहा थिएन। मेरो डायलिसिस भइरहेको थियो। म दिनदिनै रोगसँग लड्दै थिएँ, मृत्युसँग लड्दै थिएँ। मलाई रोगले च्याप्दै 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 गइरहेको थियो। त्यस्तै घरमा आमा, बुवा, अन्य आफन्तहरूबाट कति सकिन्छ उपचार खर्चहरू गरियो। अन्त्यमा डाक्टरले जसरी भए पनि बिरामीलाई किडनी प्रत्यारोपण गर्नुपर्ने कुरा सुनाउनु भयो, अन्यथा हामी बिरामीलाई बचाउन सक्दैनौँ भन्नुभयो। त्यसपछि मेरो परिवारले कसरी हुन्छ, कहाँबाट हुन्छ, मेरो प्रत्यारोपणको लागि खर्च जुटाउनु भयो र मेरो आफ्नै बुवाले मलाई किडनी दिन रेडी हुनुभयो। उपचारको लागि जुटाउनु पर्ने खर्च जुटाएर मलाई नयाँ किडनी दिनुभयो र मलाई एकदम खुसी भएँ। मैले फेरि पुनः जीवन पाएँ। म निको भएर पुनः आफ्नो पढाइ अगाडि बढाएँ। दिनहरू बित्दै गयो। मेरो मृगौला हालेको करिब 5 वर्षपछि मेरो प्रेम विवाह भयो। मेरो घरमा धेरै समस्याको कारण मैले ज्यामी कामहरूदेखि लिएर जस्तो काम सकिन्छ सबै काम गर्न सुरु गरेँ। समयमा औषधि खान नपाउनु, घरको परिस्थिति, घरको समस्याको कारणले मलाई हल्का स्वास्थ्यमा नकारात्मक असर पर्दै गइरहेको थियो। मेरो छोरी बिहे भएको 1 वर्षपछि मेरो छोरी जन्मिइन्। मेरो छोरी जन्मिएको म धेरै खुसी थिएँ। म फेरि मरेर बाँचेको मान्छे नि यो दिन देख्न पाउँछु भनेर मैले सोचेको पनि थिएन। मेरो छोरी जन्मिन्, मेरो छोरी मेरो संसारमा आइन्, मलाई खुसी बनाइन्, तर त्यो खुसी केही समयको लागि मात्रै थियो। मेरो छोरी 5 महिना पुगिसकेपछि मलाई फेरि मेरो स्वास्थ्यमा विभिन्न किसिमको नकारात्मकहरू देखिन थाल्यो। त्यसपछि म तुरुन्त हस्पिटलमा जचाउन गएँ। जचाउन जाँदाखेरि थाहा भयो कि मेरो बुवाले दिनुभएको किडनी नि फेरि नि गएछ। त्यसपछि मलाई एकदमै गाह्रो भयो, टेन्सन भयो, घरमा सबैजना चिन्तित हुनुभयो। त्यसपछि मलाई वीर हस्पिटलमा करिब 20 दिन जति भर्ना गरेर उपचार गराइयो। सबै औषधिहरू चढाउँदा यताउता गर्दा पनि डाक्टरले किडनी बचाउन सक्नु भएन र मलाई फेरि डायलिसिसमै राखियो। डायलिसिस गरेर म घर फर्किएँ। त्यही टाइममा मेरो एकदम स्वास्थ्यहरू बिग्रिने, मलाई गाह्रो हुने, एकदम सास फेर्न गाह्रो हुने भयो। त्यसपछि कोरोना नि सुरु भयो, गाडीहरू बन्द भयो।
घरमा एकदम समस्याहरू बढ्न थाल्यो। हस्पिटल आउन जान धेरै गाह्रो भयो। दिनभर हस्पिटलको बाटो हामी हिँडेर नै हस्पिटल जाने आउने गर्न थाल्यौँ। मलाई औषधि खान नपाएपछि रोगले एकदम गाल्न थाल्यो र म अन्तिम अवस्थामा पुगेँ। त्यही समयमा भगवान स्वरूप हामीलाई गुरु भेटिनुभयो र पैसाको सहयोग निरन्तर रूपमा गरिराख्नुभयो। हरेक परिस्थितिमा नि, कोरोनाको टाइममा नि, जुन टाइममा भए नि हामीलाई के अरे निरन्तर रूपमा पैसा ल्याइदिनु भयो। उपचारको लागि हरेक सम्पूर्ण कुराहरू जुटाइदिनु भयो। त्यसपछि देश तथा विदेशमा रहनुभएका सम्पूर्ण सहयोगी मनहरूले हामीलाई निरन्तर रूपमा सहयोग गर्दै आउनुभयो। त्यही कारणले हामी फेरि मेरो श्रीमतीको किडनीको लागि अगाडि बढ्यौँ। किडनी फेर्नको लागि अगाडि बढ्यौँ र मेरो श्रीमतीको किडनी पनि मलाई मेरो शरीरमा म्याच भयो। उसको ओ पोजिटिभ ब्लड भएको कारणले गर्दाखेरि मलाई किडनी दिन मिल्यो र किडनी पनि सबै मिलिसकेपछि हामी अपरेसनको लागि रेडी भयौँ। सहयोगहरू पनि धेरै आयो, धेरैजनाले सहयोग गर्नुभयो। त्यसपछि हामी किडनीको लागि भर्ना भइसकेको थियौँ। मेरो डायलिसिसको क्रममा रगतहरू खेर गयो र मेरो शरीरमा रगत भएन। रगत नभएपछि मलाई अपरेसन गर्न मिलेन। त्यसपछि फेरि रगतको लागि हामीले विभिन्न किसिमको सुईहरू लगायौँ, औषधिहरू चढायौँ। रगत बढिसकेपछि फेरि अपरेसनको लागि अगाडि बढ्दै थियौँ। मेरो फेरि पिसाब थैली सुकिसकेछ। लामो समयसम्म डायलिसिस गरेको कारण मेरो किडनीले काम नगरेको कारण मेरो पिसाब थैली सुकेर गयो। पिसाब थैली सुकेर गएपछि नयाँ किडनी हाल्दाखेरि फेरि नयाँ किडनीको लागि पिसाब थैली पूर्ण रूपमा त्यसको उपचार गर्नुपर्छ भनेर डाक्टरले भन्नुभयो। किडनीको अपरेसनभन्दा अगाडि मैले पिसाब थैलीको अपरेसन सुरु गरेँ। अपरेसन सुरु गर्नको लागि हामी हस्पिटलमा भर्ना त भयौँ। फेरि मलाई मेरो पेटमा पानी जमेको हुँदाखेरि मलाई टिबीको रोगले सतायो। टिबीको रोगको लागि मलाई कम्तीमा नि 6 महिना औषधि खानुपर्ने भयो। त्यो टाइममा मलाई यति गाह्रो भयो, यति गाह्रो भयो, म आइसियुमा समेत बस्न पर्ने अवस्था आयो। म धेरै दिन हस्पिटलमा बसिसकेपछि मलाई केही दिनपछि टिबीको रोगले छोड्दै छोड्दै गयो र म एकदम फुर्तिलो हुँदै आएँ। र अहिले फेरि पनि म अब पूर्ण मेरो पिसाब थैली र किडनीको अपरेसनको लागि अगाडि बढ्न गइरहेको छु। मलाई मेरो छोरीको लागि बाँच्नु छ। सबैजनाले मलाई बचाइदिनु होला। म मेरो छोरीलाई टुरो बनाएर यो संसारदेखि जान चाहदिनँ। मेरो छोरीको लागि भए नि यो संसारमा बस्नु छ। मलाई सबैजना मिलेर बचाइदिनु होला।
लासो टासी देलेक सम्पूर्ण दर्शकवृन्दहरू, तपाईँहरूले भर्खरै नवीनको जीवनको सङ्घर्षको कथाहरू, भोगाइहरू होइन, एउटा मानिसको जुनी लिइसके पश्चात एउटा भनौँ न, अब कसैको जीवनमा सुख हुन्छ, कसैको जीवनमा दुःख हुन्छ, सबैको एउटै हुँदैन, आफ्नो आफ्नो कर्मको बाघ, पहिला जुनीको कर्मको फल भनौँ न। नवीनले भोगेको सङ्घर्षको कथाहरू तपाईँहरूले सुन्नुभयो होला। अनि मैले चाहिँ नवीनलाई भेटेको लकडाउन होइन, लकडाउनमा आजसम्म 4-5 वर्ष भइसक्यो। अनि जे होस्, अब निरन्तर मैले सकेकोसम्म र स्वदेश तथा विदेशबाट पठाउनु भएको अनि सहयोगी मनहरूको सहयोगलाई अनि नवीनसम्म पुर्याएर नवीनलाई अहिलेसम्म बचाएर राखेका छौँ है। त्यो तपाईँहरूले अब बारम्बार मेरो भिडियोहरू हेरिरहनु भएको छ। यो एउटा के भन्छ, नौलो नाम होइन नवीन, तपाईँहरूले बारम्बार कानमा सुनिरहेको छ, नवीनको प्रतिबिम्बहरू भिडियो मार्फत देखिरहनु भएको छ। र अब मेरो प्रयास भनेको अब एउटा उहाँ चाहिँ एउटा हामी जस्तै भएर जिएर एउटा आफ्नो किडनी ट्रान्सप्लान्ट गरेर आफ्नो एउटा छोरीलाई टुहुरो बनाउन चाहँदैन भन्नुभएको छ। आफ्नो छोरीको लागि सानो नानी छ, श्रीमती छ, एउटा सुखी परिवार होस् भन्ने चाहिँ उहाँको चाहना हो। अनि त्यसको लागि मैले पनि अहिलेसम्म निरन्तर आफूले सकेसम्म तपाईँहरूले पठाएको सहयोगहरूलाई नवीनसम्म पुर्याएर अनि नवीनलाई अहिलेसम्म बचाइराखेका छौँ। र यस्तै मनकारी, एकदम मनको धनी, माया करुणाको खानी हाम्रो छिरिङ याङ्ला दिदी लन्डनबाट, उहाँको पुरानो घर चाहिँ ताप्लेजुङ रहेछ है। अनि छिरिङ याङ्ला उहाँले पनि अनि लन्डनबाट नगद 15,000 अनि हाम्रो नवीन भाइलाई सहयोग स्वरूप पठाउनु भएको छ। अनि उहाँलाई धेरै धेरै धन्यवाद। मैले बारम्बार भनिरहेको छु, अब हाम्रो बुद्ध बुद्धले भन्नुभएको छ नि त, बुद्धको शास्त्रमा के लेखेको छ त भन्दाखेरि सबैभन्दा ठुलो पुण्य भनेको चाहिँ अनि के भन्छ, ढिन्चनकी फामा कृपालु आफ्नो बुवामा लामो दूरीबाट आएको थारिङ्गी ठोम्बो पाहुना होइन। त्यसै गरेर ढिन्चनकी फामा अनि थारिङ्गी ठोम्बो ढिन्चनकी फामा अनि युरिङ्गी नेपा लामो समयबाट रोगसँग लडिरहेको बिरामीहरूलाई हामीले केही सहयोग मद्दत गर्न सक्यो भने एकदमै धेरै पुण्य छ भनेर हाम्रो शास्त्रहरूमा भनेको छ। त्यही कारण छिरिङ याङला उहाँ अहिले लन्डनमा हुनुहुन्छ। उहाँले अनि आफ्नो मन खुलेर माया करुणाले गर्दाखेरि आज नवीनसम्म एउटा नगद 15,000 पैसा सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको जीवन फलोस् फुलोस्, सुस्वास्थ्य दीर्घायुको कामना गर्छौँ। र आज यो पैसा चाहिँ हाम्रो छिरिङ याङला दिदीले पठाउनु भएको है, 15,000 छ यसमा। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 है त। ल thank you भन्नु दिदीलाई।
नमस्ते दिदी।
याङला दिदी।
हस्, नमस्ते दिदी, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले सहयोग गर्नुभएकोमा धेरै धेरै खुसी लाग्यो। अझ पनि म के भन्न चाहन्छु भन्दाखेरि मलाई चाहिँ अपरेसनको लागि आर्थिक अवस्था एकदमै जुटाउन गाह्रो भएको कारणले मेरो अपरेसन हुन सकिरहेको छैन। हामीले ट्रान्सप्लान्टको प्रोसेसहरू सबै गऱ्यौँ, तर अन्तिममा मेरो पिसाब थैलीको कारणले गर्दाखेरि मेरो ट्रान्सप्लान्ट रोकिरहेको छ। ट्रान्सप्लान्टभन्दा अगाडि पिसाब थैलीको अपरेसन गर्न नमिल्ने, नगरी ट्रान्सप्लान्ट गर्न नमिल्ने भएको कारणले चाहिँ मलाई एकदमै गाह्रो भयो। त्यसको लागि मसँग पैसा पनि छैन पिसाब थैलीको अपरेसन गर्नलाई। हजुरहरूले जति सक्नुहुन्छ त्यति सहयोग गरेर मलाई छिटोभन्दा छिटो ट्रान्सप्लान्टमा पुर्याइदिनुहोस्। म मेरो छोरीको तर्फबाट हजुरहरूलाई विनम्र अनुरोध गर्दछु, प्लिज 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 मलाई सहयोग गरिदिनु होला।